सबैभन्दा ठुलो प्रदर्शन धनगढीमा सुदूरपश्चिमका जनताले गरे। म तपाईहरू सबैलाई फेरि हृदयदेखि अभिवादन भन्न चाहन्छु। आज तपाईहरूले धनगढीबाट, सुदूरपश्चिमको धनगढीबाट देशभरि र संसारभरि पनि एउटा बलियो सन्देश प्रवाहित गर्नुभएको छ। मैले र कमरेड माधव नेपालले सल्लाह गर्यौं, सन्देश सभाको सुरुवात कहाँबाट गरौँ? पूर्वबाट गरौँ, पश्चिमबाट गरौँ, बागमतीबाट गरौँ या लुम्बिनीबाट? धेरै छलफल गरेपछि हामी अन्तत निष्कर्षमा पुग्यौं, सुदूर पश्चिमबाट नै गर्नुपर्छ र सुदूर पश्चिमको सन्देश नै सबैभन्दा शक्तिशाली सन्देश हुन सक्दछ। यहाँ भर्खरै एकजना प्रखर क्रान्तिकारी र राष्ट्रवादी देशभक्त नेताको छवि बनाउनु भएका बहुचर्चित स्थापित कमरेड भीम रावल पनि पार्टीमा जोडिएको सन्दर्भमा सुदूरपश्चिमबाट नै यो एकता सन्देश प्रवाहित गर्नु शक्तिशाली हुन्छ भन्ने निष्कर्षमा हामी पुग्यौं। हामीलाई अघि माधवजीले भने जस्तै कता कता मनमा अलि त्यति राम्रो उपस्थिति हुँदैन कि, किनकि विगतमा हामीले यत्तिकै सभा गर्नलाई अलि ठुलै रकम खर्च गर्न परेको थियो, तर यो पटक हामीले केन्द्रबाट रकमको कुनै व्यवस्था गर्न सकेनौँ। त्यसकारण बिना आर्थिक व्यवस्थापन जनताको उपस्थिति अलि न्यून हुने हो कि भन्ने चिन्ता हामीलाई थियो। अर्कोतिर सुरक्षा व्यवस्था एक दुई दिन अगाडि मात्रै पनि धनगढीमा कतिपय पार्टीका कार्यक्रमका सन्दर्भमा केही व्यवधानहरू आएका कुराहरू सोसियल मिडियाबाट हामीले हेरिरहेका थियौँ र यहाँ सुरक्षा व्यवस्था के होला भन्ने पनि हाम्रो मनमा प्रश्न थियो। तर तपाई सुदूरपश्चिमका जनताले, यहाँका कार्यकर्ताहरूले, यहाँका नेताहरूले हाम्रो मनका ती सबै प्रश्नहरूको बडो बलियो उत्तर तपाईहरूले दिनुभयो। तपाईहरू सबैलाई फेरि एकचोटि पार्टी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। कमरेड भीम रावल लगायत नेतृत्वमा भएका सबै कमरेडहरूले जो मेहनत गर्नुभयो र यहाँका सबै जिल्लाका जनताले र कार्यकर्ताहरूले जो मेहनत गर्नुभयो र आज यो सुरुवात नेपालको इतिहासमा झन्डै 15वटा कम्युनिस्ट घटकहरूको एकताबाट बनेको नेपाली कम्युनिस्ट पार्टी र यो पार्टी जेनजी आन्दोलनपछि निर्मित भएको पार्टीको पहिलो सन्देश सभा एउटा असाधारण रूपमा यहाँ सम्पन्न हुँदैछ। मलाई लाग्छ यो सन्देश सभा आज देशभरिका हाम्रा सबै प्रदेशका नेताहरूले, केन्द्रका नेताहरूले र विश्वभरि छरिएका नेपालीहरूले पनि बडो रुचिपूर्वक र चासोको साथ आज धनगढीको सन्देश सभालाई हेरिराख्नु भएको छ। मलाई विश्वास छ यो सन्देश सभामा जनताको उपस्थिति, उत्साह, यहाँका पार्टीका नेता कार्यकर्ताहरूको लगन, निष्ठा र सक्रियता देखेर सबैतिर एउटा नयाँ ऊर्जा पैदा भएको छ, नयाँ ऊर्जा पैदा हुनेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। हामीले चाँदनीको कुरा होस् या महाकाली कोरिडोर र सेती कोरिडोरसँग सम्बन्धित कुराहरू हुन्, यी सबैमा हाम्रो ध्यान निरन्तर जाने गर्यो। त्यसै गरी यहाँका थारू समुदाय, यहाँका थारू जनतामाथि भएका शोषण, उत्पीडन र विभेदका विरुद्ध एउटा नयाँ अभियान सुरु गर्ने सन्दर्भमा होस् या पहाड तराईमा विकासको एउटा नयाँ परियोजना अगाडि बढाउने कुरा होस्, चाहे वेस्ट सेती जस्ता ठुला परियोजना मार्फत यस क्षेत्रका जनताको जीवनमा नयाँ परिवर्तन ल्याउन हामीले गरेको पहल होस् या पछिल्लो पटक मैले तेस्रो पटक प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणमा जाँदा यहाँ एउटा IT institute स्थापना गर्ने बारे गरिएका सहमति हुन् या ऊर्जा क्षेत्रमा त्रिदेशीय समझदारी बनाउने कुरा।
र भारत सरकारसँग नेपालको ऊर्जा सम्झौताको कुरा नेपालको इतिहासमा कहिल्यै नमेटिने गरी त्यो स्थापित भइसकेको कुरा हो। आदरणीय जनसमुदाय, अहिले पनि हामी किन सुदूरपश्चिमबाटै यो सन्देश सभा सुरु गर्दैछौँ भन्दा सुदूरपश्चिम हामीलाई लाग्छ यहाँ हिजो जनयुद्धमा या जनआन्दोलनमा धेरैको रगत बगेको छ। हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको रगत पसिना बगेको छ र लाखौं जनताले परिवर्तनको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, समावेशिताको निम्ति निकै ठुलो बलिदानका कोटा सुदूरपश्चिमले चुक्ता गरेको छ। यहाँका महिला, दलित, आदिवासी, थारू लगायत अन्य सबै वर्ग तह तब्काका जनताले पनि समावेशी लोकतन्त्रका निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति निकै ठुलो बलिदानको कोटा चुक्ता गरेको प्रदेश हो यो। त्यसकारण त्यो आन्दोलनको नेतृत्वकर्ता जनयुद्धको या जनआन्दोलनका ती महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, ती सबैको सपना पुरा गर्नको लागि हामीले सुदूरपश्चिम कर्णाली जस्ता हिजोको राज्यद्वारा पछि पारिएका क्षेत्रमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्दछ भन्ने मान्यता अनुसार हामी यता केन्द्रित छौँ। र आज नेपाली कम्युनिस्ट पार्टी गठन भएको नेपालकै इतिहासमा यो एउटा पहिलो ऐतिहासिक परिघटना हो। 15वटा कम्युनिस्ट घटकहरू एकैसाथ एउटा पार्टीमा केन्द्रित भएको उदाहरण नेपालको इतिहासमा अहिलेसम्म अर्को छैन। यो पहिलो उदाहरण, पहिलो रेकर्ड नेपालमा बनेको छ र यो नेपाली कम्युनिस्ट पार्टीबाट अब देशभरिका क्रान्तिकारीहरूले नयाँ आशा, नयाँ भरोसा का साथ हेरिरहेका छन् र हामी भने यति भए पुग्यो भन्नेमा छैनौँ। हामी अझै पनि बृहत वामपन्थी एकता हुनुपर्दछ र यो राष्ट्रको रक्षाको निम्ति, जनताको आकांक्षा र आवश्यकता परिपूर्तिको निम्ति हामीले अन्य वामपन्थी शक्तिहरूसँग पनि हाम्रो ध्यान एमालेतिर पनि त्यत्तिकै छ। एमाले भित्रका सबै देशभक्त, सबै वामपन्थी क्रान्तिकारीहरू पनि यही नेपाली कम्युनिस्ट पार्टीमा नै केन्द्रित हुनुपर्दछ भन्ने हाम्रो जोड छ। आज नेकपा एमालेबाट नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएका थुप्रै पोटेन्सियल क्षमता सहितका स्थापित नेताहरूलाई म धन्यवाद भन्न चाहन्छु र त्यहाँभित्र रहेका सबै देशभक्त वामपन्थीहरूलाई पनि हामीले नेपाली कम्युनिस्ट पार्टी भन्ने नाम त्यत्तिकै राखेका होइनौँ। सबैलाई अट्न सक्ने, सबैको अधिकार, सबैको क्षमता प्रयोग हुन सक्ने नेपाली कम्युनिस्ट सबै अट्न सक्छ। अब यहाँ कोही माओवादी छैन, कोही समाजवादी छैन, कोही के केन्द्र छैन, कोही अर्को छैन, सबै नेपाली कम्युनिस्ट। त्यसकारण यसमा अब पुच्छर झुन्डाइराख्न पर्ने आवश्यकता रहेन। हामी नेपाली कम्युनिस्ट। पहिला पहिला कम्युनिस्ट पार्टी नेपाल भनियो, भूगोलको पार्टी बनाइयो, जबकि पार्टी जनताको हुन्छ, नागरिकको हुन्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी भन्दा यो हरेक दृष्टिकोणले सम्पूर्ण नेपालीहरूलाई समेट्न सक्ने गरी पार्टीको नाम पनि राखिएको छ। त्यसकारण म एमाले भित्र रहेका सबै क्रान्तिकारीहरूलाई पनि गहिरो गरी विचार गर्न, चिन्तन गर्न र एउटा बृहत शक्ति निर्माण गरेर यो राष्ट्रको रक्षा गर्ने, यसको स्वाधीनताको रक्षा गर्ने, यसको भौगोलिक अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने कुरामा गम्भीर रूपले विचार गरेर ध्रुवीकृत हुनको लागि हामी विशेष रूपले अपील गर्न चाहन्छौँ। यो सभा मार्फत देशभरिका अन्य वामपन्थी क्रान्तिकारीहरूलाई पनि अब बिना कुनै आग्रह, बिना कुनै पूर्वाग्रह एउटा बृहत शक्ति निर्माण गरेर नयाँ समाजवादी नेपाल निर्माणको संकल्पमा अगाडि आउन म अपील गर्न चाहन्छु। आदरणीय जनसमुदाय, सुदूरपश्चिमको यो ऐतिहासिक प्राङ्गणबाट म देशभरिका सम्पूर्ण देशभक्त जनतालाई पनि अपील गर्न चाहन्छु, किनकि 23 गतेको जेनजी आन्दोलन, त्यसका माग मुद्दाहरू हामी नेपाली कम्युनिस्ट पार्टीले उठाउँदै आएका माग मुद्दाहरू थिए। हामीले त्यो आन्दोलनलाई सुरुमै जायज छ यो आन्दोलन युवाहरूको, जेनजी युवाहरूको भनेर समर्थन गरेका थियौँ।
र हामीले सरकारलाई त्यति बेला खबरदारी गरेका थियौँ, खबरदारी युवाहरूको आन्दोलनमा सरकारले बल प्रयोग नगरोस्। तर दुर्भाग्य 23 गते बेलुका ठुलो नरसंहार भयो, दर्जनौं युवाहरू, जेनजी युवाहरू मारिए, सयौंको संख्यामा घाइते भए र 24 गतेसम्म पुग्दा त्यो संख्या झन्डै 80 को आसपास पुग्यो मृतकहरूको संख्या। र 24 गते जाँदा निकै ठुलो विध्वंस पनि यो देशले देख्यो। आदरणीय जनसमुदाय, त्यसपछि हामीले लगातार जेनजी पुस्ताका युवाहरूलाई सम्झाउने कोसिस गरि नै राख्यौँ, तपाईहरूका माग सही छन्, तर तपाईहरूले सही ढङ्गले आफ्नो अभिभावकलाई पहिचान गर्न आवश्यक छ। तपाईहरूलाई थाहा छ, गएको 2 महिना हुँदा नहुँदै माधवजी, हामी एकता नहुँदै माधवजीले पनि थुप्रै जेनजी पुस्ताका प्रतिनिधि युवाहरूलाई पार्टीमा स्वागत गर्नुभयो। मैले पनि जहाँ जहाँ पुगेँ दर्जनौं र सयौंको संख्यामा जेनजी पुस्ताका युवाहरू, प्रतिनिधि युवाहरूलाई हामीले स्वागत गर्यौं। आजभोलि जेनजी युवाहरू वार्तामा बस्नेहरूले पनि भन्न थालेका छन्, हाम्रो अभिभावक त नेपाली कम्युनिस्ट पार्टी नै रहेछ, हामीलाई साँचो अर्थमा माया गर्ने र सहयोग गर्ने त नेपाली कम्युनिस्ट पार्टी नै रहेछ भनेर जेनजी युवाहरूले आजभोलि भन्न थालेका छन्। आज यहाँ पनि थुप्रै जेनजी युवाहरूको सहभागिता देखा पर्यो। हिजोको कुरा अघि भर्खरै माधव नेपालजीले भन्नुभयो, त्यहाँ थुप्रै दर्जनौं जेनजी युवाहरू हाम्रो आज नेपाली कम्युनिस्ट पार्टी गठन भएको नेपालकै इतिहासमा यो एउटा पहिलो ऐतिहासिक परिघटना हो। 15वटा कम्युनिस्ट घटकहरू एकैसाथ एउटा पार्टीमा केन्द्रित भएको उदाहरण नेपालको इतिहासमा अहिलेसम्म अर्को छैन। यो पहिलो उदाहरण, पहिलो रेकर्ड नेपालमा बनेको छ र यो नेपाली कम्युनिस्ट पार्टीबाट अब देशभरिका क्रान्तिकारीहरूले नयाँ आशा, नयाँ भरोसाका साथ हेरिरहेका छन् र हामी भने यति भए पुग्यो भन्नेमा छैनौँ। हामी अझै पनि बृहत वामपन्थी एकता हुनुपर्दछ र यो राष्ट्रको रक्षाको निम्ति, जनताको आकांक्षा र आवश्यकता परिपूर्तिको निम्ति हामीले अन्य वामपन्थी शक्तिहरूसँग पनि हाम्रो ध्यान एमालेतिर पनि त्यत्तिकै छ। एमाले भित्रका सबै देशभक्त, सबै वामपन्थी क्रान्तिकारीहरू पनि यही नेपाली कम्युनिस्ट पार्टीमा नै केन्द्रित हुनुपर्दछ भन्ने हाम्रो जोड छ। आज नेकपा एमालेबाट नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएका थुप्रै पोटेन्सियल क्षमता सहितका स्थापित नेताहरूलाई म धन्यवाद भन्न चाहन्छु र त्यहाँभित्र रहेका सबै देशभक्त वामपन्थीहरूलाई पनि हामीले नेपाली कम्युनिस्ट पार्टी भन्ने नाम त्यत्तिकै राखेका होइनौँ। सबैलाई अट्न सक्ने, सबैको अधिकार, सबैको क्षमता प्रयोग हुन सक्ने नेपाली कम्युनिस्ट सबै अट्न सक्छ। अब यहाँ कोही माओवादी छैन, कोही समाजवादी छैन, कोही के केन्द्र छैन, कोही अर्को छैन, सबै नेपाली कम्युनिस्ट। त्यसकारण यसमा अब पुच्छर झुन्डाइराख्न पर्ने आवश्यकता रहेन। हामी नेपाली कम्युनिस्ट, पहिला पहिला कम्युनिस्ट पार्टी नेपाल भनियो, भूगोलको पार्टी बनाइयो, जबकि पार्टी जनताको हुन्छ, नागरिकको हुन्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी भन्दा यो हरेक दृष्टिकोणले सम्पूर्ण नेपालीहरूलाई समेट्न सक्ने गरी पार्टीको नाम पनि राखिएको छ। त्यसकारण म एमाले भित्र रहेका सबै क्रान्तिकारीहरूलाई पनि गहिरो गरी विचार गर्न, चिन्तन गर्न र एउटा बृहत शक्ति निर्माण गरेर यो राष्ट्रको रक्षा गर्ने, यसको स्वाधीनताको रक्षा गर्ने, यसको भौगोलिक अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने कुरामा गम्भीर रूपले विचार गरेर ध्रुवीकृत हुनको लागि हामी विशेष रूपले अपील गर्न चाहन्छौँ। यो सभा मार्फत देशभरिका अन्य वामपन्थी क्रान्तिकारीहरूलाई पनि अब बिना कुनै आग्रह, बिना कुनै पूर्वाग्रह एउटा बृहत शक्ति निर्माण गरेर नयाँ समाजवादी नेपाल निर्माणको संकल्पमा अगाडि आउन म अपील गर्न चाहन्छु। आदरणीय जनसमुदाय, सुदूरपश्चिमको यो ऐतिहासिक प्राङ्गणबाट म देशभरिका सम्पूर्ण देशभक्त जनतालाई पनि अपील गर्न चाहन्छु, किनकि 23 गतेको जेनजी आन्दोलन, त्यसका माग मुद्दाहरू हामी नेपाली कम्युनिस्ट पार्टीले उठाउँदै आएका माग मुद्दाहरू थिए। हामीले त्यो आन्दोलनलाई सुरुमै जायज छ यो आन्दोलन युवाहरूको, जेनजी युवाहरूको भनेर समर्थन गरेका थियौँ र हामीले सरकारलाई त्यति बेला खबरदारी गरेका थियौँ, खबरदारी युवाहरूको आन्दोलनमा सरकारले बल प्रयोग नगरोस्। तर दुर्भाग्य 23 गते बेलुका ठुलो नरसंहार भयो, दर्जनौं युवाहरू, जेनजी युवाहरू मारिए, सयौंको संख्यामा घाइते भए र 24 गतेसम्म पुग्दा त्यो संख्या झन्डै 80 को आसपास पुग्यो मृतकहरूको संख्या। र 24 गते जाँदा निकै ठुलो विध्वंस पनि यो देशले देख्यो। आदरणीय जनसमुदाय, त्यसपछि हामीले लगातार जेनजी पुस्ताका युवाहरूलाई सम्झाउने कोसिस गरि नै राख्यौँ, तपाईहरूका माग सही छन्, तर तपाईहरूले सही ढङ्गले आफ्नो अभिभावकलाई पहिचान गर्न आवश्यक छ। तपाईहरूलाई थाहा छ, गएको 2 महिना हुँदा नहुँदै माधवजी, हामी एकता नहुँदै माधवजीले पनि थुप्रै जेनजी पुस्ताका प्रतिनिधि युवाहरूलाई पार्टीमा स्वागत गर्नुभयो। मैले पनि जहाँ जहाँ पुगेँ दर्जनौं र सयौंको संख्यामा जेनजी पुस्ताका युवाहरू, प्रतिनिधि युवाहरूलाई हामीले स्वागत गर्यौं। आजभोलि जेनजी युवाहरू वार्तामा बस्नेहरूले पनि भन्न थालेका छन्, हाम्रो अभिभावक त नेपाली कम्युनिस्ट पार्टी नै रहेछ, हामीलाई साँचो अर्थमा माया गर्ने र सहयोग गर्ने त नेपाली कम्युनिस्ट पार्टी नै रहेछ भनेर जेनजी युवाहरूले आजभोलि भन्न थालेका छन्। आज यहाँ पनि थुप्रै जेनजी युवाहरूको सहभागिता देखा पर्यो। हिजोको कुरा अघि भर्खरै माधव नेपालजीले भन्नुभयो, त्यहाँ थुप्रै दर्जनौं जेनजी युवाहरू हाम्रो पार्टी बुझ्दै गएका छन् र बुझ्दै जानेछन्। म तपाई सुदूरपश्चिमका पार्टीका नेता कार्यकर्ताहरू र यहाँका सम्पूर्ण वामपन्थी प्रगतिशील र देशभक्त जनतासँग पनि अपिल गर्न चाहन्छु, अब तपाई हामीले एउटा गल्ती गर्यौं। विगतमा हामीले हाम्रै घरमा भएका आफ्ना छोराछोरी, आफ्ना नाति नातिना, पनाति पनातिनालाई त्यति ध्यान दिएनौँ। यिनीहरूले के पढ्दैछन्, बिहान बेलुका खालि मोबाइल र कम्प्युटरमा घोटिएर के हेरेका छन्, यिनले के बुझ्या होलान्, हामीले त्यति ध्यान दिएनौँ। तर उनीहरू अर्कै दुनियाँमा पुगिसकेका छन्। उनीहरू कम्प्युटरको जमानामा, उनीहरू आर्टिफिसियल इन्टेलिजेन्सको युगमा प्रवेश गरिसकेका छन्। तपाई हामीभन्दा धेरै इन्टरनेट के चिज हो र यसले के गर्न सक्छ भन्ने कुरा उनीहरूले बुझेका छन्। तपाई हामीले गल्ती गर्यौँ कि हामीले हाम्रा छोराछोरी के पढ्दैछन्, के हेर्दैछन् मोबाइलमा, के हेर्दैछन् कम्प्युटरमा, इन्टरनेटमा भन्ने कुरालाई त्यति चासो राखेनौँ। म तपाईहरू सबैलाई नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हामीले आफ्ना कमजोरीको आत्मालोचना गरेका छौँ, आत्मसमीक्षा गरेका छौँ। हिजो हामीले कहाँ त्रुटि गर्यौँ भन्ने कुरालाई हेरेर नै यो नेपाली कम्युनिस्ट पार्टी बनाउने महाअभियानमा हामी दृढताको साथ अगाडि बढेका छौँ। म तपाईहरू सबैलाई पनि भन्न चाहन्छु, आफ्ना छोराछोरीतिर ध्यान दिउँ, आफ्ना नाति नातिनातिर ध्यान दिउँ। उनीहरूको बुझाइ कता गएको छ, उनीहरूको संस्कार कस्तो बन्दैछ, उनीहरू के खाँदैछन्, को कस्तो लाउँदैछन् भन्ने कुरातिर गहिरो गरी ध्यान दिउँ। तिनै हुन् जेनजीहरू। तपाईँ हाम्रा छोराछोरी, नाति नातिना, पनाति पनातिनी, मेरा त पनाति पनि भइसक्यो, पनातिनी पनि, तिनीहरूलाई ध्यान दिनु। आजभोलि म बल्ल पनाति पनातिनीसँग, नाति नातिनासँग बसेर कुरा गर्न थालेको छु। के हो तिमीहरूले के बुझ्या छौ भनेर। हामी सबैले पनि आफ्नै घरबाट सुरु गर्न पर्यो। युवा पुस्तालाई प्रशिक्षित गर्ने, उनीहरूलाई देशको बारेमा, समाजको बारेमा, इतिहासको बारेमा, उनका बाउ बाजेहरूले गरेका त्याग, तपस्या र बलिदानका इतिहासबारे उनीहरूलाई हामीले बताउनु पर्छ। तपाईँ हामीले छोड्यौँ केही समयदेखि, मलाई थाहा छैन, मैले तपाईँहरू कसैलाई ताकेर भनेको होइन, तर हामी सबैले नै बिस्तारै बिस्तारै आफ्ना छोराछोरीहरूतिर त्यति धेरै ध्यान दिन छोड्यौँ। अब हामीले त्यो ध्यान दिन जरुरी छ। जेनजी आन्दोलनले हामी सबैलाई त्यतापट्टि उत्प्रेरित गरेको छ। म यो कुरा पनि तपाईँहरू सबैसँग हार्दिक अपिल गर्न चाहन्छु।
हामीले नेपाली कम्युनिस्ट पार्टी बनाउनुको उद्देश्य कतिपय मानिसहरूले भन्छन् धेरै पार्टी जम्मा गरेपछि चुनाव जितिन्छ भनेर गर्न खोज्या होला भनेर आरोपित गर्न खोज्छन्। मैले लगातार भनेको छु, 24 गते जो विध्वंस भयो र नेपालको राष्ट्रिय स्वाधीनता जुन भयानक सङ्कटमा पुग्यो, केही घण्टा नेपाल राज्यविहीन जस्तो देखिन गयो। कसको हातमा थियो 6-7 घण्टा नेपाल? कसले चलाएको थियो त्यति बेला? कोही नेता सुरक्षित थिएनन्, कसैका अफिस सुरक्षित भएनन्, इतिहासका सबै धरोहरहरू जलाइए। कसले गर्यो त्यो काम? निकै गम्भीर छ यो प्रश्न। त्यसकारण हामीले सोचेको के हो भने सम्पूर्ण नेपालीहरू सबै वामपन्थी प्रगतिशील र देशभक्तिहरूलाई एकताबद्ध नगरी राष्ट्रका अगाडि आएको सङ्कटको सामना गर्न सकिँदैन। त्यसकारण हाम्रो मुख्य उद्देश्य राष्ट्र बचाउने हो, राष्ट्रको स्वाधीनताको रक्षा गर्ने हो, नेपाली जनताको आत्मसम्मान र नेपाली जनताको आफ्नो बारेमा निर्णयको अधिकारलाई सुरक्षित गर्ने महान उद्देश्यका साथ यो एकता प्रक्रिया अगाडि बढाइएको हो। आदरणीय सुदूरपश्चिमका क्रान्तिकारी जनसमुदाय, म गम्भीरतापूर्वक तपाईहरुलाई अपिल गर्न चाहन्छु, एउटा महान उद्देश्यका साथ यो एकता प्रक्रिया अगाडि बढाइएको। मानिसहरूले आफू जस्तो छ सबैलाई त्यस्तै देख्ने गरी चुनाव 2-4 सिट जित्नको लागि गरेको भन्ठानेका छन्, बिल्कुल गलत। हामी राष्ट्रका अगाडि उत्पन्न सङ्कट समाधान गर्ने प्रतिज्ञा सहित हामी यहाँ एकताको यो प्रक्रियामा छौँ र मैले यतिले पुग्दैन, अरूलाई पनि एकताबद्ध गर्नुपर्छ भन्नुको हाम्रो तात्पर्य पनि त्यही नै हो। आदरणीय जनसमुदाय, हामीले वामपन्थी र कम्युनिस्टहरू मात्रै एकताबद्ध भएर पुग्दैन, देशभक्त सबै, लोकतन्त्रवादी सबै, नेपाली काङ्ग्रेस समेतलाई पनि हामीले मोर्चामा ल्याउनु छ। हिजो शान्ति सम्झौताका पक्षधर, संविधान सभाका पक्षधर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, यो देशमा महिला, दलित, आदिवासी, जनजाति, थारू र पिछडिएका क्षेत्रका जनताको पहिचान र अधिकारको पक्षमा आवाज उठाउने सबै शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरूलाई पनि हामीले एउटै मोर्चामा ल्याउनु छ। हामी तपाईहरुलाई म यो पनि भन्न चाहन्छु, हामी खालि कम्युनिस्टसँग मात्रै कुरा गरेका छैनौँ, गैर कम्युनिस्ट देशभक्तहरू, लोकतन्त्रवादीसँग पनि हाम्रो अहिले लगातार कुरा भइराखेको छ र त्यो सकारात्मक दिशातिर भएको छ। यो शक्तिद्वारा नेपाल राष्ट्रलाई स्वाधीन र सुदृढ बनाउने, नेपाली जनताको सार्वभौम सत्तालाई सुरक्षित बनाउने र नेपाली जनताको विकासको आकांक्षालाई हामीले कृषिमा, उद्योगमा, पर्यटनमा, जडीबुटीमा, भौतिक पूर्वाधारमा, शिक्षामा, स्वास्थ्यमा कायापलट गर्नु छ। त्यही गर्न नसकेको हुनाले जेनजी पुस्ताका युवाहरूले हामीलाई खबरदारी गरेका हुन्। हामीले आत्मालोचना गर्नुपर्छ, हामीले आत्मसमीक्षा गर्नुपर्छ र हामी त्यही अनुसार गरेका छौँ। आदरणीय जनसमुदाय, हिजो हामीले संसद विघटन गर्दा हाम्रै पार्टीको नेतृत्वले गर्दा त्यसको विरोध गर्यौं र सडकमा गएर लाखौं जनताको बीचमा गएर हामीले ती कुराहरूलाई खबरदारी गर्यौं र अन्ततः सर्वोच्च अदालतबाट त्यो विघटनलाई गलत भनेर निष्कर्ष दिएपछि त्यति बेला त्यो एक्सपोज भएको थियो। तर अहिले फेरि जबकि परिस्थिति निकै जटिल छ, यस्तो परिस्थितिमा निर्वाचन घोषणा भइसकेको छ, निर्बाध रूपमा निर्वाचन होस् भन्नतिर लाग्नुपर्ने मान्छे हिजोको विघटनकर्ताहरू त अहिले ठिक भयो, चुनावै हो, अर्को विकल्प छैन भन्नु पर्थ्यो नि हिजो विघटन गर्नेहरू त। तर कस्तो उल्टो बुद्धि छ, हिजो विघटन गर्ने अहिले विघटन भएपछि चुनाव होइन पुनर्स्थापना भन्ने भनेपछि उल्टो, जति बेला पनि उल्टो बाटो हिँडेर नेपाली जनतालाई दुःख दिने, नेपाल राष्ट्रलाई दुःख दिने यस्ता अहंकारी दम्बीहरूलाई राम्रो सबक सिकाउने बेला पनि यही हो। नेपाली कम्युनिस्ट पार्टी नै त्यस्तो पार्टी बन्नेछ जसले त्यस्ता अहंकार र दम्भका प्रवृत्तिलाई धराशायी पार्नेछ, नेपाली जनताको आत्मसम्मानलाई उँचो बनाउनेछ, नेपाल राष्ट्रलाई स्वाधीन, स्वतन्त्र र हरेक दृष्टिकोणले समृद्ध बनाउनेछ। म तपाईहरुसँग यो अपिल गर्न चाहन्छु र अहिले निर्वाचनको विकल्प हामीले देखेका छैनौँ। हामीले त सुरुमै अघि माधवजीले भने जस्तै रातभरि बसेर देश त झन्डै झन्डै हामीले त डुब्यो डुब्यो देखेर आएको हो।
आदरणीय जनसमुदाय, त्यो 26 गतेको राति एकातिर हल्ला चलेको थियो, ल अब ज्ञानेन्द्रलाई दरबारमा लान, दरबारमा सफाई सुरु भयो रे नारायण हिटीमा, अहिले लाने रे भन्ने हल्ला, निकै चर्कै हल्ला थियो। त्यो पनि आजै फर्किने भयो रे भन्ने। अब अर्कोतिर हामी कस्तो अप्ठ्यारो ठाउँमा बसिएको छ, तुरुन्तै तपाईहरुसँग सम्पर्क गरेर यसो गरौँ भन्न सक्ने स्थिति पनि छैन। अर्कोतिर ल राष्ट्रपति कार्यालय राष्ट्रपतिलाई राजीनामा दिन बाध्य पार्ने रे, दबाब आइसक्यो रे भनेर तपाईहरुले नि सुन्नुभयो होला। राष्ट्रपतिले बरु म मर्छु तर म चाहिँ राजीनामा चाहिँ दिन्न भन्नुभयो भन्ने पनि खबर सुन्नुभयो होला तपाईहरुले। त्यो पनि हल्ला खल्ला थियो। अब संविधान खारेज हुने रे, तुरुन्तै एकछिनपछि संविधान खारेज हुँदैछ, गणतन्त्र खारेज हुँदैछ भन्ने हल्लाको बीचमा हामी राति पहिला मलाई प्रधान सेनापतिले फोन गर्नुभयो र उहाँले फोन राष्ट्रपतिलाई दिनुभयो। अनि राष्ट्रपतिले तपाईहरू यहाँ आउनु पर्यो, माधव नेपाललाई पनि मैले बोलाएको छु, तपाई तुरुन्तै यहाँ आउन पर्यो भन्नुभयो। र हामीले ठुलो जिम्मेवारी र सन्तासको बीचमा के होला र कसो होला भन्नेको बीचमा हामी शीतल निवास पुग्यौँ। आदरणीय जनसमुदाय, साँच्चै भयावह थियो त्यो रात। मैले त 9 बजे खाना खाने भनेर पस्केको खाना राष्ट्रपतिले इमर्जेन्सी आउन पर्यो भनेपछि खाना नखाइकन गएको थिएँ म, र बिहान 4:30 बजे आएर मात्रै त्यो 9 बजेको खाना मैले खाएको थिएँ। र हामीलाई गर्व छ, कम्तीमा पनि माधव नेपाल हामीहरू त्यहाँ गएर राष्ट्रपतिलाई सकेसम्म ढाडस दिने, सहजीकरण गर्ने, सहयोग गर्ने काम गर्यौं। संविधान जे जस्तो भए पनि बचाउन कति सकिन्छ हामीले त्यो भूमिका खेल्यौं र अन्तरिम सरकार बनाएर भए पनि अर्को ठुलो दुर्घटनाबाट यो नेपाल बचाउनु पर्छ भनेर हामी त्यहाँ केन्द्रित भयौं। आदरणीय जनसमुदाय, त्यही प्रक्रियामा अहिले हामी चुनावतिर केन्द्रित हुँदैछौँ। आज सुदूरपश्चिमबाट यहाँ बीसौँ हजारको, अहिले त अब रात के अरे साँझ पर्न लाग्यो, जाडो पनि बढ्यो, तर यहाँ सुरुमा आउँदा यहाँ त 25-30 हजार मान्छेको विशाल उपस्थिति हामीले देख्यौँ। तपाईहरू सबै पनि अब बिना दुविधा